नेपाल क्रिकेट टिमले 2028मा हुने ICC Men's T20 World Cup लागि सिधै ग्लोबल क्वालिफायरमा स्थान सुरक्षित गरिसकेको छ। अब नेपालले कुनै क्षेत्रीय वा एसियाली छनौट खेलिरहनु पर्दैन। नेपाल सोझै विश्वकपको अन्तिम ढोकामा पुगेको छ। तर धेरैको मनमा प्रश्न छ, यो ग्लोबल छनौट भनेको के हो? नेपालले त्यहाँ कोसँग खेल्नुपर्छ र अब नेपाल 2028 विश्वकपमा कसरी छनौट हुन सक्छ? आजको भिडियोमा हामी यसैको जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विगतमा नेपालले विश्वकप खेल्नका लागि पहिले एसिया क्षेत्रका देशहरू जस्तै ओमान, युएई, हङकङसँग एसियाली छनौट खेल्नु पर्थ्यो। त्यहाँ फाइनल पुग्ने टोली मात्र विश्वकपमा जान पाउँथे। तर ग्लोबल छनौट भनेको संसारभरका उत्कृष्ट एसोसिएट राष्ट्रहरू र केही टेस्ट राष्ट्रहरूबीच हुने महाभिडन्त हो। यसको मतलब नेपालले अब एसियाका साना टोलीहरूसँग क्षेत्रीय छनौट खेल्नु पर्दैन। नेपाल सोझै त्यो स्टेजमा पुगेको छ जहाँ विश्वभरका उत्कृष्ट 16 वा 24 टोलीहरू आइसिसीको नियम अनुसार विश्वकपको बाँकी सिटका लागि भिड्नेछन्। यो नेपालको आइसिसी र्याङ्किङ र पछिल्लो समयको उत्कृष्ट प्रदर्शनका कारण सम्भव भएको हो। नेपाल अब एसोसिएट क्रिकेटको पावर हाउस भइसकेको प्रमाण हो यो। अब कुरा गरौँ, यो ग्लोबल छनौटमा नेपालको सामना कोसँग हुन सक्छ? ग्लोबल छनौटमा नेपालले खेल्ने टोलीहरू निकै बलिया र अनुभवी हुनेछन्। यसमा मुख्य रूपमा तीन प्रकारका टोलीहरू हुनेछन्। बलिया एसोसिएट राष्ट्रहरू, नेपाल जस्तै क्रिकेटमा तीव्र गतिमा अघि बढिरहेका देशहरू जस्तै स्कटल्यान्ड, नेदरल्यान्ड्स, नामिबिया, ओमान, युएई, संयुक्त राज्य अमेरिका र तल्लो र्याङ्किङका टेस्ट राष्ट्रहरू। कहिलेकाहीँ सिधै विश्वकपमा छनौट हुन नसकेका केही टेस्ट खेल्ने राष्ट्रहरू पनि ग्लोबल छनौटमा आउँछन्, जस्तै जिम्बाब्वे, आयरल्यान्ड र अन्य क्षेत्रका विजेताहरू। युरोप, अमेरिका र पूर्वी एसिया प्यासिफिक क्षेत्रबाट छनौट भएर आउने उत्कृष्ट टोलीहरू जस्तै पपुवा न्युगिनी वा क्यानाडा। नेपालले अब विश्वस्तरका कडा टोलीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यो सजिलो पक्कै हुने छैन, तर नेपाली टोलीको वर्तमान लय हेर्दा हामी जुनसुकै टोलीलाई पनि टक्कर दिन सक्छौँ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, नेपाल 2028 कोलम्बो विश्वकपमा कसरी पुग्छ त? सन् 2028 टी20 विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना हुँदैछ। यसमा कुल 20वटा टोलीले सहभागिता जनाउनेछन्। आयोजक राष्ट्रहरू अस्ट्रेलिया र न्युजिल्यान्ड र 2026 विश्वकपका शीर्ष 8 टोलीहरू सिधै छनौट हुनेछन्। बाँकी रहेका सिटहरूका लागि ग्लोबल छनौट खेलाइनेछ। ग्लोबल छनौटमा सहभागी हुने टोलीहरूलाई दुई वा तीनवटा समूहमा विभाजन गरिनेछ। नेपालले आफ्नो समूहमा उत्कृष्ट प्रदर्शन गर्दै सेमिफाइनल वा फाइनलसम्मको यात्रा तय गर्नुपर्ने हुन्छ। आइसिसीले तोकेको कोटा अनुसार ग्लोबल छनौटको शीर्ष 2 वा शीर्ष 4 भित्र पर्न सके नेपाल सिधै 2028 विश्वकपमा छनौट हुनेछ। सरल भाषामा भन्दा नेपाल अब विश्वकपको मूल ढोकामै छ। हामीले मात्र यो ग्लोबल छनौटमा केही उत्कृष्ट खेलहरू जितेर इतिहास दोहोर्याउनु पर्नेछ। तपाईँलाई के लाग्छ कि नेपालले 2028 ग्लोबल छनौट पार गरेर अस्ट्रेलिया र न्युजिल्यान्डको धरतीमा फेरि एकपटक नेपाली झन्डा फहराउला? तपाईँको अमूल्य विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा एउटा लाइक गरिदिनुहोला र यस्तै सत्य, तथ्य र ताजा क्रिकेट अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।